सधैँजसो बर्खायाममा बाढीको त्रासमा बाँच्दै आएका पश्चिम चितवनको नारायणी नदी किनार आसपासका नागरिकलाई अब भने राहत भएको छ। वर्षायाममा आकाश गर्जिएपछि बालबच्चा च्यापेर कुम्लो बोकेर घर छोडी हिँड्नुपर्ने कहाली लाग्दो नियति अब भोग्नु नपर्ने यहाँका नागरिकको अपेक्षा छ। नारायणी नदीबाट हुने जोखिम न्यूनीकरण गर्न नदीको दुवैतर्फ आधुनिक प्रविधिसहितको तटबन्ध निर्माण भएपछि यहाँका स्थानीय बासिन्दा खुसी देखिएका छन्।
जब बेलुका भएपछि त हामी त सुत्न पनि एकदम गाह्रो हुन्थ्यो। यहाँबाट त हामी त कतिचोटि कैयौँचोटि हामी त्यहाँबाट सामानहरू लिएर हामी योभन्दा माथि सुरक्षित ठाउँमा पनि हामी गएको थियौँ र मेयर साहबले यसरी बजेटहरू निकासा गरेर यहाँ तटबन्ध गर्नुभयो। अहिले त्यस पहिलाको स्थितिमा हामी छैनौँ, एकदम सुरक्षित छौँ।
अहिले यो त हामीलाई त वरदानै भयो स्थानीयलाई। यो छेउको जग्गाहरू त फालिएको जग्गा थियो, यहाँ कुनै मूल्य पनि थिएन, अब पानी कतिखेर पस्ने हो भन्ने। तर यो परियोजना जुन नारायणी तटबन्धन परियोजना र पुङ्गी खोलाको परियोजनाले गर्दाखेरि यहाँका मान्छेहरूलाई चाहिँ यो परियोजना वरदानै भएको छ। सबै खुसी छौँ हामी सबै स्थानीयहरू। यसले गर्दाखेरि हामी जिउ धनको सबैको चाहिँ सुरक्षित भयो, जग्गाको पनि एउटा भ्यालु भयो, हिजो भ्यालु थिएन।
13वटा ठेक्का सम्झौता मार्फत प्याकेज बनाएर तटबन्ध निर्माणको काम भइरहेको छ। नदी कटानको समस्याबाट मुक्त भएका छन्। तटबन्धका कारण बाढी बस्तीमा नपस्नेमा स्थानीय ढुक्क छन्। तटबन्धको योजनाले धेरै मानव बस्ती डुबानमा पर्नबाट जोगिएको छ। योजना अनुसार भरतपुरतर्फ करिब 35 किलोमिटर र नवलपरासीतर्फ करिब 58 किलोमिटर तटबन्ध निर्माण हुँदैछ। नारायणीको भरतपुर महानगरपालिका क्षेत्रमा 20 र नवलपुरको गैँडाकोटतर्फ 10 किलोमिटरमा तटबन्ध निर्माण भइरहेको छ। पहिलो चरणमा मानव बस्ती जोखिममा रहेको क्षेत्रमा तटबन्ध भएपछि अर्को चरणमा बाँकी क्षेत्रमा तटबन्ध बनाउने योजना छ। भरतपुरको रामघाटदेखि गोलाघाटसम्म करिब 25 मिटर अग्लो तटबन्ध निर्माण गरिएको छ। त्यसमा 6 मिटर चौडाइको सडक बनेको छ। पर्यटन प्रवर्धनको दृष्टिले पनि तटबन्धनको योजना बनाइएको हो।
डिपिआर हामी नारायणीको समग्र नारायणीको चाहिँ डिपिआर समग्र चाहिँ राप्ती नदीको पनि तटीय क्षेत्रको एउटा तटबन्धनको लागि डिपिआर दुईटै नदीको डिपिआर सँगै बनिसकेको छ। अब अहिले डिपिआर बने सँगसँगै बजेटको सुनिश्चितता गरेर अहिले नारायणीतिरको तटबन्धनको कामहरू झन्डै 20-21 किलोमिटरको तटबन्धनको काम अगाडि बढेको छ। अहिले पहिलो चरण भनेर त्यसपछि फेरि दोस्रो चरणको लागि पनि जहाँ जोखिम अलिक बढी जोखिम देखिएको ठाउँहरूमा पहिलो चरण यही 20-21 किलोमिटर अहिले यो पहिलो चरण भएको छ भने अब अलिक कम जोखिम भएको ठाउँलाई पनि फेरि हाम्रो गुरु योजना अनुसार त्यसलाई पनि गर्ने फेरि दोस्रो चरणमा भनेर हामी त्यसलाई एउटा प्राथमिकतामा लाई एउटा चाहिँ क्याटेगोरी छुट्याएर चाहिँ अगाडि बढेका छौँ।
तटबन्ध निर्माणका लागि कुल 3 अर्ब 95 करोड 50 लाख 68 हजार रुपियाँमा ठेक्का भएको हो। नारायणी नदी व्यवस्थापन आयोजना अन्तर्गत चितवनतर्फको काममा 40.99 र नवलपरासीतर्फको काममा 19.03% प्रगति भएको छ।
पहिलो चरणमा 20 किलोमिटर बनाउने ठेक्कापट्टा भएको हो र अहिलेसम्म हामी यसको 40% करिब करिब 8-9 किलोमिटर कम्प्लिट गरिसक्यौँ। केही ठेक्का यही वर्ष सकिने हो, तर बजेट कन्स्ट्रेन्टको कारणले हामीले म्याद थपमा जानै पर्छ। किनभने विगतमा बनाएका संरचनाहरूको भुक्तानी अहिले आएर भर्खर दियौँ। यो वर्षको त अझै 40-42 करोड रुपियाँ भुक्तानी गर्नै बाँकी छ र दिन सकेको छैनौँ।
यो चाहिँ आरसिसी कङ्क्रिट ब्लकको चाहिँ यो पहिलो पाइलट प्रोजेक्ट हो नेपालकै सिँचाइको। अब यो चाहिँ तपाईँको चितवनमै यो चाहिँ भएको छ। यो चाहिँ अब यहाँ विशेष गरी यहाँको मेयर साहबहरूदेखि लिएर यहाँका समाजसेवी सबैको अब ठुलो सहयोग सद्भावमा हामी काम पनि स्पिडमै गरेका छौँ।
रामघाटदेखि काभ्रेघाट, गाजीपुरदेखि हिरापुर, रामघाटदेखि शिवघाट, गोलाघाटदेखि बलुवासम्म सिसै भगडी बलुवामा तटबन्ध निर्माण कार्य भइरहेको छ। नारायणी नदीमा तटबन्ध गर्ने आयोजनाको तत्कालीन चितवन क्षेत्र नम्बर 3 का सांसद रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2078 साल चैत 16 गते शिलान्यास गर्नुभएको थियो। चितवनबाट अनिल ढकालको रिपोर्ट।